नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले थाहा पाइसक्नुभयो होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई यदि तपाईहरुसँग एभरेस्ट ब्याङ्कमा खाता रहेको छ र त्यो ब्याङ्किङ डिटेल्स तपाईले यदि कसैलाई सेयर गर्नु पर्यो भने तपाईले त्यो आफ्नो ब्याङ्किङ डिटेल्सलाई तपाईले मात्र एक क्लिकमा कसरी कुनै पनि साथीलाई यो चाहिएको खण्डमा सेयर गर्न सक्नुहुन्छ अर्थात् पठाउन सक्नुहुन्छ भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। तपाईलाई यो सम्पूर्ण प्रोसेस गर्नको लागि चाहिँ मोबाइल ब्याङ्किङ हुनुपर्ने जरुरी छ एभरेस्ट ब्याङ्कको, अनि मात्र तपाईले यो सम्पूर्ण प्रोसेस गर्न सक्नुहुनेछ। यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ कि आफ्नो एभरेस्ट ब्याङ्कको ब्याङ्किङ डिटेल्सलाई कसरी मात्र एक क्लिकमा सेयर गर्न सकिन्छ भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईलाई सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र साथीहरू, यसको लागि तपाईले आफ्नो एभरेस्ट ब्याङ्कको मोबाइल ब्याङ्किङ ओपन गर्नुहोस् र त्योभन्दा अगाडि यो भिडियोलाई तपाईले एक लाइक अवश्य पनि गरेर भिडियो तपाईले हेर्न सक्नुहुनेछ, किनकि तपाईको एक लाइकले मलाई यस्तै इन्फर्मेटिभ भिडियो बनाउन धेरै नै हौसला मिल्नेछ। यदि तपाईलाई भिडियो इन्फर्मेटिभ लागेमा भिडियोको मुनि एक कमेन्ट अवश्य पनि गर्नुहोला भिडियो हेरिसकेपछि। र तपाईले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर यस्तै टेक इन्फर्मेसन भिडियो हेर्नको लागि तपाईहरु मसँग जोडिन सक्नुहुनेछ। र यो सम्पूर्ण प्रोसेस गर्नको लागि एभरेस्ट ब्याङ्कको मोबाइल ब्याङ्किङ ओपन गर्नुहोस् र मोबाइल ब्याङ्किङको फोन नम्बर र पासवर्ड राखेर लगइन भइसकेपछि मोबाइल ब्याङ्किङको होम पेजमा आउनुहुनेछ। र यहाँ तपाईले आफ्नो मोबाइल ब्याङ्किङको डिटेल्स कसैलाई सेयर गर्न चाहनुहुन्छ भने अर्थात् मोबाइल ब्याङ्किङको डिटेल्स हेर्न चाहनुहुन्छ भने तपाईले यो स्क्रिनलाई देब्रेतिर यसरी स्वाइप गरिदिनुहोस् र स्वाइप गरिसकेपछि तपाईले यहाँ एउटा अप्सन देख्नुहुन्छ, सेयर इन्फो भन्ने अप्सन देख्नुहुन्छ। पहिलो नम्बरमा स्टेटमेन्ट छ र दोस्रो अप्सनमा सेयर इन्फो भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि यहाँ तपाईले सम्पूर्ण आफ्नो डिटेल्स देख्न सक्नुहुनेछ। तपाईको ब्रान्च देख्नुहुन्छ, ब्याङ्कको नेम देख्नुहुन्छ, तपाईको account number, account holders name, सम्पूर्ण इन्फर्मेसन देख्न सक्नुहुन्छ। यदि तपाईहरु यो इन्फर्मेसन कसैलाई पनि सेयर गर्न चाहनुहुन्छ भने यहाँ एउटा सेयरको अप्सन देख्नुहुन्छ, सेयरको अप्सनमा क्लिक गर्नुहोस्। यहीँदेखि सेयर गर्न सक्नुहुन्छ, अर्थात् यसलाई स्क्रिनसट गरेर पनि सेयर गर्न सक्नुहुन्छ। सेयरको अप्सनमा क्लिक गर्नुहोस् यहीँदेखि सेयर गर्नको लागि। र तपाईले यहाँ एउटा अप्सन देख्नुहुन्छ, वाट्सएपमा सेयर गर्न चाहनुहुन्छ कि मेसेन्जरमा सेयर गर्न चाहनुहुन्छ कि, तपाईले विभिन्न अप्सन देख्नुहुन्छ। तीमध्ये तपाईले वाट्सएपदेखि पनि सेयर गर्न सक्नुहुन्छ। यदि तपाईहरु मेसेन्जरदेखि सेयर गर्न चाहनुहुन्छ भने मेसेन्जरको यहाँ लोगो रहेको छ, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईले यहाँ सम्पूर्ण इन्फर्मेसन देख्न सक्नुहुन्छ। आफ्नो मेसेन्जर अर्थात् फेसबुकमा जति पनि फ्रेन्ड रहेका छन् तपाईले यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरु यो डिटेल्स कसलाई सेयर गर्न चाहनुहुन्छ त्यो सेयर गर्न चाहेको व्यक्ति यहाँ तपाईले सर्च गर्न सक्नुहुन्छ, अर्थात् यहीँ खोज्न पनि सक्नुहुन्छ। र जसलाई सेयर गर्न चाहनुहुन्छ त्यसलाई यहाँ ओल्लो छेउमा सेन्ड भन्ने अप्सन देख्नुहुन्छ, सेन्डमा क्लिक गरिदिइसकेपछि तपाईले यो इन्फर्मेसन सजिलैसित सेयर गर्न सक्नुहुन्छ। र यही इन्फर्मेसनलाई तपाईले क्युआर कोडको माध्यमदेखि सेयर गर्न चाहनुहुन्छ भने सेयर भाया क्युआर कोड भन्ने एउटा अप्सन देख्नुहुन्छ, यसमा क्लिक गरेर तपाईले यो क्युआर कोडलाई पनि यसरी नै सेयर गर्न सक्नुहुन्छ। अघि तपाईले टेक्स्ट डिटेल्स जसरी सेयर गर्नुभएको थियो तपाईले सेयर क्युआर कोडमा गएर तपाईले सेयर गर्न सक्नुहुन्छ। मेसेन्जर, वाट्सएप कुनै पनि माध्यमदेखि चाहेको व्यक्तिलाई सेयर गर्न सक्नुहुन्छ तपाईको इन्फर्मेसन। र यसरी सजिलैसित तपाईले आफ्नो एभरेस्ट ब्याङ्कको मोबाइल ब्याङ्किङबाट आफ्नो ब्याङ्किङ डिटेल्स कसैलाई पनि चाहिएको खण्डमा तपाईले सजिलैसित मात्र एक क्लिकमा तपाईले सेयर गर्न सक्नुहुनेछ। र साथीहरू, आजको भिडियो तपाईलाई यदि इन्फर्मेटिभ लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला र भिडियोको मुनि कमेन्ट गर्नुहोला आजको भिडियो तपाईलाई कस्तो लाग्यो। यदि तपाईहरू मसँग जोडिन चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।